नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी बुटोलबाट पश्चिम क्षेत्रमा रही धेरै विद्यार्थीहरूको रोजाइमा पर्न सफल सैनामैना मावि अहिले बत्ती मुनिको अँध्यारो जस्तो भएको छ। ग्रामीण क्षेत्रमा रहेर धेरै मानिसहरूको मनमनमा बस्न सफल, धेरै विद्यार्थी र अभिभावकको मनमनमा बस्न सफल आज प्रचार प्रसारको अभावले गर्दा आज बत्ती मुनिको अँध्यारोको रूपमा आफूलाई रूपान्तरण भएको छ। धेरै सरकारी विद्यालयहरू अहिले मरण र जीवन मरणको दोसाँधमा परिरहँदा आज सैनामैना मावि ग्रामीण क्षेत्रमा रहेर कसरी उन्नयन गर्दैछ र उन्नयन गर्ने क्रममा कसको जिम्मेवारी हुन्छ, यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हामी सैनामैना माविका प्राचार्य नेत्रपुरीसँग कुराकानी गर्ने जमर्को गरिरहेको छ। म स्वागत गर्न चाहन्छु उहाँलाई। नेत्र सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
खास गरी सैनामैना मावि बुटोलबाट पश्चिम क्षेत्रमा रहेको एउटा ग्रामीण भेगलाई ओगट्ने एउटा मावि, जुन मावि आज धेरै ग्रामीण क्षेत्रका आम विद्यार्थीहरू र अभिभावकहरू रोजाइमा पर्न सफल भएको छ। यो रोजाइमा पर्न सफल हुनु एउटा स्वाभाविक कुरा हो। तसर्थ त्यो ग्रामीण क्षेत्रमा रहेर पनि आफ्नो जुन प्रतिभा, आफ्नो चाहिँ क्षमतालाई सरकारी माध्यमबाट पनि माथि उठाउन सकिन्छ भनेर तपाईँहरू लागिरहँदा यसमा कसको हात हुँदो रहेछ?
यो सर्वप्रथम त सामुदायिक विद्यालय सुधार गर्नलाई मैले तीनवटा पक्षलाई महत्त्वपूर्ण रूपमा हेरिरहेको छु। जिम्मेवार तीन पक्ष हुन्छन्। यसमा शिक्षकको लगनशीलता, विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिको निरन्तर अनुगमन, निरीक्षण र मूल्याङ्कन, त्यसैगरी विद्यार्थीको अनुशासन र स्वाध्ययन भयो भने विद्यालय सुधार गर्न सकिन्छ।
हजुर, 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 हजुर।
यसमा अभिभावकको निरन्तर सहयोग पनि रहनु आवश्यक रहन्छ।
धेरै सरकारी विद्यालयहरू अहिले चाहिँ जीवन मरणको यो दोसाँधमा परिरहेका छन् र आम अभिभावकहरूले सरकारी विद्यालयमा पढाइ हुँदैन भन्ने चाहिँ बाहिर मेसेज आइरहँदा, तर तपाईँहरूले त त्यस्तो ग्रामीण क्षेत्रमा रहेर विज्ञान अनि व्यवस्थापन संकाय, शिक्षाशास्त्र संकाय अध्यापन गराइरहनु भएको छ। यो ती आम मानिसहरूलाई कस्तो प्रभाव परिरहेको छ यसले गर्दा?
अहिले हामी कक्षा नर्सरीदेखि कक्षा 12सम्म अङ्ग्रेजी, नेपाली माध्यम दुवै माध्यममा सञ्चालन गरेका छौँ। कक्षा 11 र 12मा एजुकेसन, म्यानेजमेन्ट, साइन्स समूहका सबै विषयहरू पढाइ हुन्छ। होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्सहरू सबै विषय पढाइ हुन्छ। त्यो आम अभिभावकलाई पर्ने, आम जनसमुदायलाई पर्ने भनेको महत्त्वपूर्ण कडी भनेको गुणस्तर नै हो।
हजुर,
हामीले पछिल्लो पटक विद्यालयको नतिजामा उल्लेख्य सुधार गरेका छौँ। नतिजा अत्यन्तै राम्रो रहेको छ विद्यालयको। अहिले भर्खरै प्रकाशित कक्षा 12 को रिजल्टमा पनि साइन्समा हाम्रो 100% विद्यार्थीहरू कक्षा 12 उत्तीर्ण भएका छन्।
हजुर,
म्यानेजमेन्ट र एजुकेसनमा पनि हाम्रो उत्कृष्ट नतिजा छ। त्यसै गरेर यसईमा 2074 सालमा म त्यो स्कुलमा सरुवा भएर आएको, त्यसदेखि यता कक्षा 11मा पढ्न नपाउने भनेको कुनै एकजना विद्यार्थी पनि छैन हामी कहाँ। सबैको 100% विद्यार्थीको 11मा पढ्ने ल्याकत राख्छन्।
सबै उत्तीर्ण हुनुहुन्छ। हजुर, 1.06 भन्दा माथि चाहिँ, 6 भन्दा माथि चाहिँ।
1.6 भन्दा बढी नै हुन्छ।
हजुर,
यो वर्ष 2 GPA भन्दा तल हाम्रो कुनै पनि विद्यार्थीको रिजल्ट छैन।
अहिले विद्यालयमा कतिजना विद्यार्थीहरू अध्ययन गरिरहनु भएको छ र कतिजना शिक्षक शिक्षिका कर्मचारीहरू चाहिँ रहनु भएको छ?
हाम्रो विद्यालयमा 95 जना टिचिङ र नन टिचिङ स्टाफ हुनुहुन्छ भने विद्यार्थी सङ्ख्या करिब 2500 हाम्रो विद्यार्थी सङ्ख्या रहेको छ।
हजुर, सैनामैना नगरपालिकामा सायद धेरै सङ्ख्या भएको विद्यालय हो कि?
सबैभन्दा बढी सङ्ख्या हाम्रो नै, सामुदायिक संस्थागतमा सबैभन्दा बढी हाम्रो नै हो।
हजुर, खास गरी चाहिँ यो सरकारी विद्यालयहरूमा राजनीतिक हस्तक्षेपले गर्दा चाहिँ पठन पाठनमा गिरावट आएको र प्राध्यापकहरूले जसरी चाहिँ पठन पाठन अथवा अध्यापन गराउनु पर्ने थियो त्यो अध्यापन गर्न सरकारी भन्दा पनि चाहिँ बाहिरी चाहिँ तत्त्वहरूले चाहिँ राजनीतिक तत्त्वहरू चाहिँ घुसपेट भएर चाहिँ हुन नसकेको अवस्था धेरै ठाउँमा देखिन्छ। त्यो विद्यालयमा राजनीतिको अवस्था, राजनीतिको गन्ध देखिन्छ कि देखिँदैन?
राजनीति स्वाभाविकै, मानिस अब सामाजिक प्राणी भइसकेपछि राजनीति प्राणी पनि हो। राजनीतिक गन्ध नहुने त कुनै ठाउँ नै छैन, क्षेत्र नै छैन, कुनै ठाउँ नै छैन।
नेपालमा कुनै ठाउँ छैन।
तर हामी विद्यालयको गेटभित्र प्रवेश गरिसकेपछि हामीहरू कुनै शिक्षकमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यार्थी कसैमा पनि त्यो राजनीतिक प्रभाव त्यस्तो बढी देखिँदैन, हामी कहाँ छैन। हामी हाम्रो गेटभित्र यहाँहरूले अब कुनै बेला आएर हेर्नुहुन्छ, सोध्नुहुन्छ भने पनि राजनीतिक आग्रह पूर्वाग्रह रहँदैन। अहिले विद्यालय राम्रो हुनुको एउटा कारण भनेको नै त्यही हो। हामी के गर्दैनौँ त भन्दा हाम्रो विद्यालयमा यत्रो 95 जना शिक्षक स्टाफ भइरहँदा हामी कहाँ सङ्घ, सङ्गठन, मञ्च, युनियन भन्ने विभिन्न नामका भित्र ग्रुप हुने, शिक्षकमा पनि ग्रुपिजम हुने त्यो चाहिँ रहँदैन।
हजुर, जुन ग्रुपिङ छ।
हामी कहाँ लगनशील शिक्षक हुनुहुन्छ।
हजुर, यद्यपि अब सबै शिक्षकहरूको दरबन्दी चाहिँ उपयुक्त मात्रामा रहेको छैन। दरबन्दी तपाईँहरूले आफै निजी क्षेत्रबाट चाहिँ सिर्जना गरेर पनि तपाईँहरूले चाहिँ शिक्षकहरू राख्नु भएको छ। ती शिक्षकहरू छनौट गर्ने ती आधारहरूमा थोरै राजनीतिक घुसेको धेरै पाउन सकिन्छ, तर तपाईँहरूले कसरी लिनुहुन्छ
विद्यालयमा शिक्षक छनौट गर्ने कुरामा हामी कहाँ त्यस्तो हस्तक्षेप हुँदैन। जान्नेलाई छान्ने भन्ने नै हुन्छ हामी कहाँ।
नारा?
हामीले त जान्नेलाई छान्ने, उत्कृष्टलाई छान्ने भन्ने नै हुन्छ। मैले यो 7औं वर्षमा मेरो त्यो विद्यालयमा प्रधानाध्यापक भएको चलिरहेको छ। यो अवस्थासम्म पनि करिब 15-16 जना स्टाफबाट 95 जना स्टाफ भइरहँदा शिक्षक छनौट, कर्मचारी छनौट गर्दा कुनै किसिमको त्यस्तो तपाईँको दबाब दिने चाहिँ हाम्रो विद्यालयमा हुँदैन।
हजुर
हामीले भन्छौँ जान्नेलाई छान्ने, उत्कृष्टलाई छान्ने भन्ने हाम्रो नारा हो, त्यही किसिमले नै छनौट गर्छौँ।
नेत्र सर, तपाईँ भर्खरको युवा, 35-36 वर्षको एउटा उमेर अवस्थाको, 35-40 वर्षको हाराहारीमा हुनुहुन्छ होला सायद, तर तपाईँभन्दा अलिकति वृद्ध उमेरले चाहिँ परिपक्व भएका चाहिँ त्यहाँ शिक्षक कर्मचारीहरू पनि हुनुहुन्छ। ती शिक्षक कर्मचारीहरूलाई अर्याउँदा, काम लगाउँदा कतिको असहज हुँदो रहेछ?
यो विद्यालय प्रशासनमा बसिसकेपछि उमेर भन्ने कुरा होइन। विद्यालय प्रशासनमा बस्ने, प्रशासन चलाउने व्यक्तिले सुशासन कायम गर्ने सवालमा सबै किसिमलाई समेट्नुपर्छ। उहाँहरूको अनुभवलाई पनि हामीले के गर्नुपर्छ त भन्दा सम्मान गर्नुपर्छ। र नयाँ आउने, नयाँ आएका नव प्रवेशी शिक्षकहरूको जोस जागर, पुराना शिक्षकको अनुभव, सबैको सम्मिश्रणबाट उत्कृष्ट कार्य सम्पादन हुन्छ।
खास सैनामैना नगरपालिकामा धेरै सामुदायिक तथा संस्थागत विद्यालयहरू रहेका छन् र ती संस्थागत विद्यालयमा हजारौँ विद्यार्थीहरूको एउटा भविष्य चाहिँ जोडिएको छ। तथापि सैनामैना माविमा तपाईँले चाहिँ जुन अहिले नेतृत्व गर्नुभएको छ, उक्त माविमा अन्य विद्यालयभन्दा फरक किसिमको के पाउनुहुन्छ?
हाम्रो विद्यालयमा एउटा चाहिँ विद्यार्थीमा हाम्रो अनुशासन राम्रो छ। एक नम्बरमा हाम्रो हुनैपर्ने कडी एउटा विद्यार्थी अनुशासनलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ।
हजुर
त्यसै गरी विद्यार्थी अतिरिक्त क्रियाकलापमा पनि हामी बढी प्रोत्साहन गर्छौँ। अनि विद्यार्थीको सबै जेसुकै भने पनि आखिर अन्तिममा जाने भनेको विद्यार्थीको औसत उपलब्धि नै हो।
हजुर
हाम्रो औसत उपलब्धि हेर्नुहुन्छ भने एसईको औसत उपलब्धि जिल्लामा कम्पिटेटिभ औसत उपलब्धि छ।
हजुर
अनि हाम्रो अन्य कक्षा सबै कक्षामा पनि हामीले के गर्छौँ त भन्दाखेरि विद्यार्थीहरूलाई टार्गेट मार्कसिट बनाउन लगाएर उनीहरूलाई उत्प्रेरणा जगाएर र त्यो उनीहरूले टार्गेट मार्कसिट आफूहरूले हरेक परीक्षाको लागि टार्गेट दिन्छन् आफै।
हजुर हजुर
उनीहरूले अभिभावकलाई त्यहाँ राखेर रुजु गराएर, कक्षा शिक्षकलाई रुजु गराएर टार्गेट मार्कसिट आफै तयारी गर्छन्। र मैले फर्स्ट टर्म एक्जाममा कति मार्क्स ल्याउने त, मेरो टार्गेट के हुने, सेकेन्ड टर्ममा कति हुने, थर्ड टर्ममा कति हुने, फाइनल एक्जाममा मेरो के हुने त टार्गेट भनेर विद्यार्थीले आफै लक्ष्य निर्धारण गर्छन्। त्यो लक्ष्य अनुसार शिक्षकले के गर्ने त भन्दा सहजीकरण गर्ने। र यसले गर्दा हाम्रो विद्यालयमा सबै पक्षमा विद्यार्थीको आन्तरिक र बाह्य सबै पक्षमा उनीहरूको अन्तर्निहित क्षमता प्रस्फुटन गर्नको लागि एउटा टिम सैनामैना माध्यमिक विद्यालयको टिम सशक्त रूपमा लागेको छ। त्यसैको कारण आज विद्यार्थी सङ्ख्या करिब 2500को हाराहारीमा हाम्रो बुटोलबाट पश्चिममा मलाई लाग्छ रूपन्देहीको हाइएस्ट हामी नै छौँ।
हजुर हजुर।
यो हुनुको कारण नै हाम्रो औसत उपलब्धि नै हो, रिजल्ट नै हो, नतिजा नै हो।
त्यो तपाईँहरूले टार्गेट बेसमा गइरहँदा विद्यार्थीहरूले कतिले त्यो टार्गेट एचिभमेन्ट गरेका छन्, त्यसको आकलन राख्नुहुन्छ?
यो हामीले विद्यार्थीलाई दबाबमा टार्गेट मार्कसिट बनाउन भन्दैनौँ।
हजुर
हामी त के भन्छौँ भने ल अब हामी समूहमा राख्छौँ अनि काउन्सिलिङ हुने पक्ष नै भयो, उनीहरूलाई उत्प्रेरणा जगाउने कुरा हुन्छ नै।
हजुर
विद्यार्थीले चाहे गर्न सक्छन्, शिक्षकले चाहे विद्यालय सुधार हुन्छ। हामी त्यही मोटो अनुसार उनीहरूलाई उत्प्रेरणा जगाउँछौँ र ल भन त तिमीले गर्ने कति हो, अर्को त परीक्षामा कति ल्याउँछौ त, ल आफै भन भनेर स्वेच्छाले उनीहरूले उनीहरूले आफ्नो टार्गेट निर्धारण गर्छन्, लक्ष्य निर्धारण गर्छन्।
हजुर हजुर
त्यो लक्ष्य निर्धारण गर्न के के गर्छौ भनेर पनि सोधिन्छ।
हजुर
आफ्नो आनीबानी सुधार्ने कुरा, पढाइलाई समय निर्धारण गर्ने कुरा, आफ्नो टाइम टेबलका कुरा, सबै कुरा विद्यार्थीले त्यहाँ टार्गेट मार्कसिट तयार गर्दा त्यसका आधारमा आफ्नो टार्गेट मार्कसिट बनाउँछन् र धेरै विद्यार्थीको टार्गेट मिट हुन्छ।
हजुर
त्यो नै हामीले चाहिँ कक्षा शिक्षकलाई के भन्छौँ भने हाम्रो स्टाफ मिटिङमा पनि टार्गेट मिट गर्नेका लागि उत्प्रेरणा कार्यक्रम हुन्छ। ल कङ्ग्रेचुलेसन, तपाईँले चाहिँ टार्गेट मिट गर्नुभएको छ भन्ने विद्यार्थीलाई उत्प्रेरणा, मेन कुरा विद्यार्थीलाई हतोत्साहित गर्नु हुँदैन, विद्यार्थीलाई उत्प्रेरणा नै हो, उनीहरूको मनोबल उच्च राख्नु नै हो।
हजुर हजुर। अनि हजुर हजुर, तपाईँ एउटा गणित विषयको एउटा विज्ञ अथवा प्राध्यापक भइरहँदा अझ खास गरी चाहिँ बढी विद्यार्थीहरू चाहिँ गणित विषय चाहिँ अलिकति अप्ठ्यारो मान्ने जुन हाम्रो समाज छ, हामी छौँ, त्यो गणित विषय पढाइरहँदा त्यो विद्यार्थीहरूको उपलब्धि चाहिँ कस्तो छ त
हाम्रो गणितको रिजल्ट तुलनात्मक रूपमा हामी कहाँ अन्यको भन्दा हामी कहाँ कम छैन, राम्रो छ।
तुलनामा? हजुर
गणितको पछिल्लो पटक हाम्रो नतिजामा गणितको उल्लेख्य सुधार भएको छ। गणितलाई कस्तो बनाइयो भन्दा हाउगुजीको रूपमा हेरियो।
हजुर हजुर
गणित भन्ने विषय अप्ठ्यारो हो, अप्ठ्यारो हो, अप्ठ्यारो हो भनेर विद्यार्थीले, अभिभावकले, सबैले यसलाई अप्ठ्यारो विषयको रूपमा हेर्नुभयो।
हजुर
वास्तवमा म्याथमा सामान्य कुरा लिने, गणितलाई व्यवहारसँग जोड्ने भने गणित चाहिँ अप्ठ्यारो विषय होइन। औसत उपलब्धि 100मा 100 ल्याउन सक्ने भनेको त म्याथमेटिक्समै हो।
हजुर हजुर
त्यसैले म्याथमेटिक्सलाई उनीहरूलाई हामीले एउटा के गराएका छौँ त गणित प्रयोगशाला भनेर बनाएका छौँ। हाम्रो कमै विद्यालयमा होला गणित प्रयोगशाला भन्ने, साइन्सका गणितको हाम्रो गणित प्रयोगशाला भनेर बनाएका छौँ।
हजुर। तपाईँहरूले छुट्टै प्रयोगशाला निर्माण गर्नुभएको छ।
हरेक वर्ष, गएको वर्ष पनि गणित प्रयोगशालाका लागि बजेट विनियोजन गरेका थियौँ आन्तरिक रूपमा। अहिले पनि यो वर्ष पनि बजेट छ। गणित प्रयोगशालाका लागि निश्चित बजेट हामीले फन्ड छुट्याउँछौँ, त्यसका लागि सामग्री खरिद गर्ने, शिक्षकलाई ती सामग्रीहरू उपयोग गर्न हामी लगाउँछौँ, जसले गर्दा पछिल्लो समय हाम्रो गणितमा उल्लेख्य सुधार भएको छ।
हजुर
हामी कहाँ गणित सुधार गर्नको लागि भनेर पटक पटक हामी के गर्छौँ त वर्षमा त्यो गणित विभागको बैठक बस्छौँ अनि माथिल्लो तहको शिक्षकले तल्लो तहको त्यही विद्यालयमा पढाउने शिक्षकलाई सहजीकरण गर्छौँ।
हजुर हजुर
कसरी गर्ने त भनेर शिक्षकसँग पनि हामी टार्गेट निर्धारण गर्छौँ।
हजुर
जस्तै कक्षा बाल कक्षादेखि कक्षा 10 सम्मकै म्याथमेटिक्सको कुरा गर्दा हामीले के के गर्ने त, हाम्रो टार्गेट के हुने, कक्षा नर्सरीमा कति सिकाउने, केजीमा कति सिकाउने, 1 2 3 4 5 मा कति कति सिकाउने भनेर शिक्षकसँग हामी के गर्छौँ त भन्दा टार्गेट माग्छौँ।
हजुर हजुर। त्यो पाठ्यक्रमले निर्धारण गरेको टार्गेट।
पाठ्यक्रमले निर्धारण गरेको सीमाभित्र रहेर हामी के गर्छौँ त भन्दा टार्गेट निर्धारण गर्छौँ।
हजुर
केही टार्गेट पाठ्यक्रमभन्दा थोरै बाहिरका एक्स्ट्रा कुरा पनि हुन्छन्, त्यही अनुसार मिट गर्न हामीले शिक्षकहरूलाई उत्प्रेरित गर्छौँ, जसले गर्दा हाम्रो गणितको रिजल्ट उल्लेख्य सुधार भएको छ।
हजुर हजुर। खास गरी गणित विषयमा तपाईँ गणितसँग जानकार र विज्ञ भएको हुनाले म तपाईँलाई थोरै गणितको कुरा जोड्न चाहेँ, किन भन्दा आम विद्यार्थीहरूले अलिकति गणित विषयलाई चाहिँ अप्ठ्यारो विषयको रूपमा चाहिँ हाउगुजीको रूपमा चाहिँ लिने गरेका छन्। यद्यपि त्यो गणित विषय अध्यापन गराइरहँदा र विद्यार्थीहरू चाहिँ पढिरहँदा कस्ता किसिमका चाहिँ ती कुराहरूले चाहिँ गणितलाई अलिकति अप्ठ्यारो जस्तो चाहिँ विद्यार्थीहरूको भानमा परेको हुन्छ, कस्ता किसिमका समस्याहरू तपाईँमा चाहिँ विद्यार्थीहरूले प्रस्तुत गर्नुहुन्छ?
मैले कस्तो देखेको छु भने अधिकांश विद्यालयमा गणितको समस्या हुनुको कारण आधारभूत तहमा राम्रो शिक्षक नहुनु हो। हाम्रो नेपालको शिक्षा प्रणालीमा प्राथमिक तहमा के गरेको छ त, सबै विषय पढाउने प्राथमिक तहको शिक्षकले भनेको छ गणित विषय पढाउने भनेर कक्षा 1 देखि नै विषय शिक्षकको व्यवस्था गरिदेऊ न त।
हजुर हजुर
गणित विषयमा ज्ञान भएको शिक्षकले पढाउँदा त्यो विद्यार्थीमा कक्षा 1 देखि नै गणितको राम्रो ज्ञान भएर आउँछ। तपाईँले हेर्नुहुन्छ भने कक्षा नर्सरीदेखि 3 सम्मको गणितको एचिभमेन्ट लेभल राम्रो छ।
हजुर।
जब अल्जेब्रिक एक्सप्रेसन आउँछ, तपाईँको बीजी अभिव्यञ्जकका कुरा आउँछन्, कक्षा 4 सुरु हुन्छ, विद्यार्थीमा औसत उपलब्धि झ्याप्पै झरेको तथ्याङ्क देखिन्छ।
यसको कारण चाहिँ विषयगत शिक्षक चाहिँ प्राविधिक तहमा, प्राथमिक तहमा नै विषयगत शिक्षक चाहिँ आवश्यक छ भन्ने हो।
प्राथमिक तहमा पनि गणितका क्रियाहरू राम्रोसँग सिकाइएन।
हजुर
त्यहाँ जोड घटाउ गुणान भाग म्याथ केही पनि छैन। त्यही चारवटा कुरा जोड घटाउ गुणान भागका कुरा प्राथमिक तहमा राम्रोसँग सिकाउने हो भने विद्यार्थीलाई माथि गएर गणितमा समस्या पर्दैन। अब त्यहाँ कुरा रह्यो हामीले सिकाएकै छौँ विद्यार्थीले सिकेन भन्ने कुरा आउँछ।
हजुर
नेपाली पढाउने टिचरले गणित पढाउन गइसकेपछि आफ्नो एक्सपर्टाइज सब्जेक्ट नै होइन, अनि कसरी गणितको उपलब्धि वृद्धि हुन्छ त?
हजुर हजुर
त्यसैले त्यहाँको गणितको रिजल्ट सुधार गर्न कक्षा 1 देखि नै विषयगत शिक्षकको व्यवस्था गर्नुपर्छ। सर्वप्रथम मैले सूक्ष्म रूपमा यो गणितलाई हेरिरहँदा मैले अध्यापन गर्न थालेको करिब करिब 20 वर्ष हुन थाल्यो। यो अवधिमा मैले हेर्दा माथिल्लो कक्षामा जाँदा पनि विद्यार्थीलाई जोड घटाउ गुणन भागको समस्या यो के कारणले भयो भनेर सूक्ष्म रूपमा यसको अध्ययन गर्दा कक्षा 1 देखि नै सामान्य गणितको तपाईँको ज्ञानहरू, गणितका नियमहरू, गणितका क्रियाहरू भन्छ, जोड घटाउ गुणन भागका यी क्रियाहरू नै सामान्य रूपमा पनि बच्चाले सिकेन।
हजुर, नियमहरू थाहा छैन। हजुर,
यसको दोष के हो त भन्दा हाम्रो शिक्षाको प्रणाली हो।
शिक्षा प्रणाली नै सही छैन।
शिक्षा प्रणाली नै के छैन त भन्दा प्राथमिक शिक्षकले, प्राथमिक तहको शिक्षकले सबै विषय पढाउनुपर्छ भनेर म्याथ नपढेको शिक्षकलाई पनि गणित विषय के अरे त्यो म्याथमेटिक्स पढाउन दिनु, यो नै समस्या हो।
त्यो गणित विषयको मात्र समस्या कि अन्य विषयको पनि त्यस्ता समस्याहरू आइरहेका छन्?
त्यस्ता समस्या अन्य सामान्य विषयमा भन्दा गणित र अङ्ग्रेजीमा अलि बढी समस्या हुन्छ। अरू त नेपाली माध्यममा
सामुदायिक विद्यालय भएको हुनाले अङ्ग्रेजीमा नि केही समस्याहरू हुन्छ।
अङ्ग्रेजीमा नि अभियसली समस्या हुन्छ नै, गणितमा त अझै तपाईँको बेस सानो कक्षामा भएन भने माथि गएर अलिक गाह्रो हुने हुनाले तल्लो कक्षामा जब बेस बनाइन्छ त्यहाँ टेबलका कुरा, म्याथमेटिकल अपरेसन्सका कुरा राम्रोसँग सिकाइसकेपछि गणितमा समस्या हुँदैन।
हजुर, सँगसँगै तपाईँको विद्यालयमा एउटा अध्ययन अध्यापन गराउने कुरा त स्वाभाविक रहन्छ। एउटा विद्यालय भएपछि त्यो दैनिक क्रियाकलाप हो, त्यसभन्दा अलावा विद्यार्थीहरूले के पाउँछन्?
हामी कहाँ विद्यार्थीले सबै विद्यालयमा हुने पढाइभन्दा हामी कहाँ अहिले पछिल्लो पटक हामीले के भनेका छौँ, शिक्षक स्टाफहरूको हामी संयुक्त बैठकबाट हेप्पी स्टुडेन्ट, खुसी विद्यार्थी गराउन त विद्यार्थी कसरी खुसी हुन्छ त्यही अनुसारका कार्यक्रमहरू उनीहरूको मागमा आधारित अतिरिक्त क्रियाकलापहरू, सहक्रियाकलापहरू सञ्चालन गरौँ। अनि विद्यार्थीको चाहना अनुसारका अतिरिक्त क्रियाकलापका साथसाथै के भन्छ त्यो विषयगत रूपमा भएका समस्या समाधानका उपायहरू पनि विद्यार्थीबाट सञ्चालन गरौँ। जस्तो कि हामी चाहिँ हाम्रो विद्यालयमा कक्षामा उनीहरूको नेतृत्व विकास गर्नको लागि CMC भन्ने बनाउँछौँ, क्लासरुम म्यानेजमेन्ट कमिटी भनेर उनीहरूको लिडरसिप डेभलप गर्नको लागि हरेक विधाका उत्कृष्ट 5 जना विद्यार्थी समेटेर हाम्रो हरेक कक्षामा CMC हुन्छ।
हजुर
त्यो CMC के गर्छ त भन्दाखेरि कक्षा, होल कक्षा मोनिटरिङ गर्छ र म्यानेजमेन्ट गर्छ।
हजुर
र अनि त्यसैमध्ये पनि उत्कृष्ट विद्यार्थी, अब जस्तै नेपालीमा सबैभन्दा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई विद्यार्थी शिक्षक, हाम्रो त्यो कक्षाको विद्यार्थी शिक्षक हुन्छ।
हजुर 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 हजुर
त्यो विद्यार्थी शिक्षकले त्यो कक्षामा शिक्षकको अनुपस्थिति वा अन्य विविध कारण भएको बेलामा त्यो विद्यार्थी ठ्याक्क अगाडि जाने अनि आफ्नो कक्षामा सहजीकरण गर्ने। जुन 100 ल्याएको हुन्छ विद्यार्थी, त्यसलाई एक त इन्करेज पनि हुने भयो।
हजुर,
अर्को कुरा के हुन्छ त भन्दा यो आफ्नो एजको समूहले सहजीकरण गर्दा सिकाउँदाखेरि उनीहरूमा लर्निङ अलि फास्ट हुँदो रहेछ।
सिकाउँदा, जुन सिकाउँदा। हजुर,
त्यसैले उनीहरूबाट पनि यो प्र्याक्टिस गराउन भनेर हामीले पछिल्लो यो 3-4 वर्ष यता हामी CMC बनाएर विद्यार्थीहरूबाट खाली समय वा त्यस्तै अन्य समयमा उनीहरूको उत्कृष्ट विद्यार्थीहरूबाट पनि विद्यार्थी शिक्षक भनेर सेकेन्ड टिचरको रूपमा विद्यार्थीलाई प्रयोग गरेका छौँ। यसले राम्रो भइरहेको छ,
आज त्यो प्रयोगले चाहिँ प्रभावकारिता कतिको ग्रहण गरेको छ भन्ने कुरा।
यसले प्रभावकारिता बढेको छ, विद्यार्थीमा उत्प्रेरणा जागेको छ। म जस्तै अर्को विद्यार्थीले सक्यो भने मैले किन नसक्ने? अहिले यो टर्मिनल एक्जाममा एकजना हाइएस्ट ल्याउँछ, त्यो चाहिँ सेकेन्ड टिचर हुन्छ, विद्यार्थी शिक्षक हुन्छ। अर्को एक्जाममा अर्को विद्यार्थी हाइएस्ट ल्याउँछ, सबभन्दा टप स्कोरर जो छ बराबर छ भने तिन चारजना छात्र शिक्षक हुन्छ, विद्यार्थी शिक्षक हुन्छ।
हजुर, त्यसले गर्दा तपाईँहरूलाई शिक्षक अनुपस्थित हुँदा पनि सहयोग चाहिँ मिलिरहेछ।
सहजीकरण कक्षामा सहजीकरण गर्न सजिलो हुन्छ।
तपाईँले भर्खरै चाहिँ ह्याप्पी स्टुडेन्टको चाहिँ अवधारणा ल्याएका छौँ र विद्यालयमा स्टुडेन्टलाई जसरी हुन्छ खुसी बनाउनु पर्छ भन्ने मान्यतामा लागिरहेका छौँ भन्दा कति ती निजी रूपमा चाहिँ रहेका ती शिक्षकहरूलाई ह्याप्पी बनाउन बिर्सनुभयो कि?
यो हामी चाहिँ के होइन त भन्दाखेरि स्कुल हेप्पी बनाउँदा शिक्षक स्याड हुने पक्ष नै होइन। शिक्षक विद्यालयमा जाँदा फुर्ने हो, रमाउने हो, अन्तर्घुलन हुने हो।
हजुर
त्यहाँ गइसकेपछि मेरो कर्म भनेको यहाँ के होइन त भन्दा व्यवसाय होइन, हामी यहाँ सेवा गर्ने आएको, यो सेवामूलक पेसा हो।
हजुर
यो सेवामूलक पेसामा हामी यहाँ जसरी भए पनि विद्यालयको चौतर्फी विकासमा लाग्नुपर्छ भनेर स्टाफ त्यहाँभित्र गइसकेपछि अन्तर्घुलन हुनुहुन्छ। अन्तर्घुलन भइसकेपछि हामी कहाँ कुनै किसिमको डिस्क्रिमिनेसन छैन। हजुरले भने जस्तो आन्तरिक स्रोतबाट निजी स्रोतमा रहेका शिक्षकहरूको तल्लो तहमा बाल शिक्षक, प्रावि, निमावि, मावि, साविकको उच्च मावि, हामी कुनै किसिमको भेदभाव छैन। पिरियड हेर्नुहुन्छ भने हामी कहाँ समान छ। तलब त तहका आधारमा नेपाल सरकारले नै वर्गीकरण गरेको हुन्छ, विद्यालयले नै गर्ने भयो, त्यो त सामान्य कुरा भयो।
हजुर हजुर।
अन्य कुनै किसिममा पनि यहाँहरूले
विद्यालय स्रोतबाट काम गर्ने ती कर्मचारीहरूको निम्ति तपाईँले चाहिँ नेपाल सरकारको सुविधा अनुसार प्रदान गर्नुभएको छ।
नेपाल सरकारको सुविधा प्रदान गर्न अहिले भर्खर सकिएको छैन, तर हाम्रो कामका आधारमा डिस्क्रिमिनेसन छैन।
हजुर।
त्यो जस्तै केही विद्यालयहरूमा कसैले के गर्ने, माविकोले धेरै पिरियड पढाउने, तलकोले क्रमशः बढी पिरियड पढाउँदै जाने, वर्कलोड निजी स्रोतलाई बढी दिने, थायी शिक्षकलाई कम दिने, यस्तो किसिमको हामी कहाँ कुनै डिस्क्रिमिनेसन हुँदैन। विद्यालयले तोकेको हामी कहाँ के छ त स्केल छ, विद्यालयले निर्धारण गरेको स्केलका आधारमा हामी सेवा सुविधा प्रदान गर्छौँ। अब विद्यालयको स्रोत भनेको विद्यार्थीबाट अहिले त यो नघुमाइकन भन्दा अभिभावकबाट पाउने सहयोग नै हो।
सहयोग तपाईँहरूले चाहिँ सहयोग भन्नुहुन्छ, हामीले भन्दा चाहिँ फी भन्छौँ।
हामी चाहिँ सहयोगकै रूपमा लिन्छौँ। हामी अभिभावक भेलाबाट ल हामीलाई चाहिने यो वर्षको बजेट यति हो, तपाईँहरूले यति सहयोग गर्ने हो भने विद्यालय रहनुहुन्छ भनेर हामीले अभिभावकलाई स्पष्टसँग भन्छौँ।
हजुर हजुर हजुर
अनि यो वर्षको बजेट कति भनेर हामीले वार्षिक उत्सवबाटै साधारण के अरे त्यो अभिभावक भेलाबाटै हाम्रो आम्दानी र खर्च बजेट बनाएर प्रस्तुत गर्छौँ। त्यसपछि कक्षागत अभिभावक भेला बोलाएर हाम्रो वार्षिक रूपमा हजुरहरूले यति सहयोग गर्ने हो भने विद्यालय वेल रूपमा सञ्चालन गर्न सकिन्छ भनेर अभिभावकसँग सहयोगको हामी के गर्छौँ त भन्दा सहयोगको लागि भेलामा भन्छौँ। उहाँहरूले के गर्नुहुन्छ त भन्दा सहयोग गर्नुहुन्छ। अब हामीले अभिभावकबाट मनज्ञ सहयोग उठाउन सक्ने हो भने त्यही किसिमले शिक्षकमा लगानी गर्न सकिन्छ।
हजुर
अहिले भर्खरै हामी बाँए सरेको, अब भर्खरै 2400-2500 विद्यार्थी सङ्ख्या भएको सामुदायिक विद्यालय, जसमा करिब 25 जना मात्रै सरकारी तलब खाने, अरू सबै विद्यालय स्रोतबाट बेहोर्ने हुनाले हामीले सरकारी स्केलसम्म केही शिक्षकको पुगे पनि उहाँ हामीले पर्फर्मेन्स बेसमा स्केल राख्ने हुनाले पर्फर्मेन्स बेसमा उत्कृष्ट शिक्षकहरूको त सरकारी स्केल पुगेको छ र पर्फर्मेन्स कामको आधारमा मूल्याङ्कन गरेर के गर्छौँ त सेवा सुविधा प्रदान गर्छौँ।
हजुर। कामको आधारमा तपाईँले वर्गीकरण गर्नुभएको छ यसको अर्थ। हजुर। यद्यपि त्यही तपाईँहरूले चाहिँ जुन अभिभावक सहयोगको कुरा गरिरहँदा त्यो अभिभावक सहयोग मागिरहँदा त्यही अभिभावक सहयोग पनि तिर्न नसक्ने त्यो ग्रामीण जनजीवनका ती विद्यार्थीहरूको निम्ति केही सोच्नु भएको छ?
अभिभावक चाहिँ सहयोग के होइन त भन्दा बाध्यकारी हुँदैन।
ए स्वेच्छाले
अभिभावक सहयोग भन्ने शब्द नै के हो त स्वेच्छा हो।
होइन, यहाँ बाहिर भन्दा चाहिँ सहयोग भन्ने, तर भित्र चाहिँ अब एडमिसन अथवा विभिन्न नाममा चाहिँ बाध्यकारी गराउने प्रथा त छ नि।
अब यस्तो छ, हामीले चाहिँ के हो त भन्दा सक्नेले सहयोग गर्नुहोस् भन्छौँ नै, यो क्लियर कुरा लुकाउँदैनौँ।
हजुर
अब हामी कहाँ मसँग मेरो लिस्टमा भएसम्म कुनै स्कुलको कुल विद्यार्थी सङ्ख्या जति, कुनै माध्यमिक तहमा पढ्ने कुनै विद्यालयको विद्यार्थी सङ्ख्या जति मेरो स्कुलमा 1 रुपियाँ पनि नतिर्ने विद्यार्थी हुन्छन्।
हजुर हजुर
किनकि त्यस्ता विपन्न, तपाईँको अनाथ र घरमा जाँदाखेरि हामी एउटा सर्वेक्षण फारम हुन्छ, त्यसमा हामीले के गर्छौँ त भन्दाखेरि त्यसअनुसार आर्थिक न्यून अवस्था रहेका, आर्थिक अवस्था न्यून रहेका विद्यार्थीहरूका लागि हामी कुनै किसिमको के गर्दैनौँ त भन्दा अभिभावकलाई सहयोगको अपेक्षा गर्दैनौँ, निःशुल्क रूपमा अध्यापन हुन्छ।
हजुर। निःशुल्क रूपमा अध्यापन गर्नुहुन्छ। अर्को कुरा, अहिले खास गरी धेरै विद्यार्थीहरूमा अहिले नर्सरीदेखि भनौँ अथवा 12 कक्षा ब्याचलरसम्मको त बढी मात्रामा कम्प्लेन चाहिँ 12 कक्षासम्म आउने गर्छ। अहिले यो कोभिड पछि विद्यार्थीहरूमा अलिकति चाहिँ मोबाइलप्रतिको आकर्षणले गर्दा उनीहरूको स्वभाव चाहिँ परिवर्तन भएको छ। उनीहरू प्रायः चाहिँ समुदायमा बस्न नरुचाउने, मानिसहरू चाहिँ धेरै मानिसहरू जम्मा भएको बेला ठाउँमा चाहिँ जान नरुचाउने र सामूहिक रूपमा क्रियाकलाप गर्न नरुचाउने जुन अवस्था छ, त्यसले गर्दा तपाईँहरूमाथि पनि विभिन्न कुराहरू आउँछन् होला। यसको ट्रिट चाहिँ कसरी गर्नुभएको छ?
पक्कै पनि हजुरले भने जस्तो यो कोभिड पछि हामी चाहिँ कोभिडको समयमा अनलाइन क्लास सञ्चालन गर्दा अलि बढी आइसिटी प्रयोग गऱ्यौँ।
हजुर
आइसिटी प्रयोगै गर्न हुन्न भन्ने होइन, हामी के हौँ त भन्दाखेरि हिजोको पढाइ जस्तो थियो त्यस्तै घोकाएर रटाएर हुने शिक्षा चाहिँ शिक्षा मान्ने, आइसिटी बेसका शिक्षालाई चाहिँ शिक्षा नमान्ने हाम्रो कल्चरले गर्दा त्यो हो।
हजुर हजुर
तर यसलाई विद्यार्थीलाई सहजीकरण गर्दा त्यसको प्रयोग गर्न हुन्छ, चाहिने मेटेरियल्सहरू त्यहाँ पर्याप्त छन्, खोज्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ। हामीले न उनीहरूलाई के गर्छौँ त भन्दा त्यसमा सहजीकरण गर्छौँ।
हजुर
तर के हो त भन्दा मोबाइलको दुरुपयोग गर्ने, टेक्नोलोजीको दुरुपयोग गर्ने यी विविध पक्षहरू पनि देखिएको छ। यसका लागि कक्षामा हामी लाइनमा प्रेको समयमा पनि हामीले त्यस्ता एक्टिभिटिजलाई डिस्करेज गर्ने गरी त्यस्ता काम नगर्नका लागि उनीहरूलाई आइसिटीलाई राम्रो कामको लागि मात्रै प्रयोग गर्नलाई उत्प्रेरणामूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ।
हजुर। उत्प्रेरणामूलक कुराहरू चाहिँ भन्नुहुन्छ। यद्यपि अब प्राध्यापकहरूलाई पनि अब समयअनुसार चाहिँ निरन्तर रूपमा परिमार्जन गर्नैपर्छ अथवा चाहिँ उहाँको चाहिँ जुन उस ज्ञान छ त्यो ज्ञानलाई चाहिँ परिमार्जित अथवा परिष्कृत गर्नुपर्ने हुन्छ। त्यसको निम्ति तालिम नै हो। तालिमहरू कसरी दिनुहुन्छ तपाईँले चाहिँ सबै शिक्षक शिक्षिकाहरूलाई समेटेर कसरी प्रदान गर्नुहुन्छ?
हामी शिक्षकको तालिमका लागि हाम्रो स्कुलमा विषयगत विभागहरू छन्। हरेक विषयका नेपाली विभाग, गणित विभाग, विज्ञान विभाग, सामाजिक विभाग भनेर विषयगत विभागहरू छ। यसमा चाहिँ यस माथिल्लो तहमा पढाउने शिक्षकहरूले तल्लो तहमा पढाउने शिक्षक र सहपाठी मूल्याङ्कन भन्छौँ हामीले।
हजुर,
आफ्नै तहमा पनि एउटा शिक्षकले अर्को शिक्षकको कक्षा अवलोकन गर्ने अवलोकन फारम पनि तयार गरेका छौँ र त्यसलाई कार्यान्वयन गरेका छौँ।
अर्को शिक्षक।
अनि आफ्नै सहपाठी मूल्याङ्कन र माथिल्लो शिक्षकबाट तल्लो शिक्षकमा सहजीकरण गर्ने, जस्तै मैले अघि नै भनिसकेँ, त्यो हामीसँग विभिन्न विभागहरूको बैठक हुन्छ, विभागका प्रमुखहरूले सहजीकरण गर्नुहुन्छ, ट्रेनिङहरू सञ्चालन गर्नुहुन्छ। र हामीले यो वर्षको कार्यक्रम त कस्तो राखेका छौँ भन्दा नवप्रवेशी शिक्षकहरूको लागि विद्यालयले बिदाको समय पारेर के गर्ने त उनीहरूलाई प्रबोधीकरण गर्ने, पाठ्यक्रम प्रबोधीकरण, शिक्षण मेथोडोलोजीका कुरा, मेथडका र मेथोडोलोजीका कुरा, यी सबै कुरा र स्कुलको प्रिमिसेसभित्र हामीले गर्न पर्ने रेस्पोन्सिबिलिटी के हो त यसलाई ध्यानमा राखेर हामीले उनीहरूलाई ट्रेनिङ चाहिँ गराउने गरेका छौँ।
हजुर हजुर, खास गरी अहिले चाहिँ सैनामैना नगरपालिकाबाट धेरै बुटोलमा 11-12 पढ्नको निम्ति विद्यार्थीहरू आउनुहुन्छ र खास गरी 9-10 पढ्न पनि धेरै चाहिँ सैनामैनाबाट चाहिँ आउनुहुन्छ। ती सैनामैनाबाट आउने ती विद्यार्थीहरूलाई तपाईँहरूले रोक्न नसक्नुको कारण के?
हामी कहाँ रोक्न त सकेकै छौँ, हाम्रो क्षमता अनुसार हाम्रो सैनामैनामा अहिले हेर्नुहुन्छ भने सैनामैनाको शैक्षिक स्तर कमजोर छैन।
हजुर, अनि यद्यपि हजुर तपाईँले त्यो स्तरको कुरा जुन नापतौल गरिरहँदा विद्यार्थीहरू भने चाहिँ बसको बस लर्को लाएर चाहिँ बुटोलमा धाउनुको कारण त छ नै यहाँ पछाडि।
सैनामैनाको समग्र अब हाम्रो क्षमता पनि प्रमुख कुरा हो। तराईमा के छ त भन्दा सैनामैना नगरपालिका यसैमा पनि भर्खरै विकास हुँदै गरेको नगरपालिका, त्यहाँको माइग्रेसन हेर्नुहुन्छ भने बसाइसराई, तीव्र बसाइसराई, हिमाल पहाडबाट समय सैनामैनामा आउने, गाउँबाट सैनामैनामा आउने सङ्ख्या बढी छ र हाम्रो क्यापासिटी चाहिँ सैनामैनाभित्र रहेका विद्यालयको क्यापासिटी त निश्चित छ।
हजुर,
हाम्रो विद्यालयमा करिब 2500 विद्यार्थी अध्ययन गरिरहँदा हाम्रो क्यापासिटीले थाम्ने अन्तिम नै त्यति हो। हामीले कक्षा कोठा नथप्ने हो भने त्यहाँभन्दा विद्यार्थी प्लस गर्न अभाव नै हो।
भौतिक संरचनाको अभाव नै हो। हजुर
हामीलाई के छैन त भन्दा शिक्षक दरबन्दी छैन। सामुदायिक विद्यालयमा जति सञ्चालन गर्नुभएको छ त्यो शिक्षक दरबन्दीले कुनै सामुदायिक विद्यालयलाई पनि पर्याप्त छैन।
हजुर,
अनि भौतिक पूर्वाधारका कुरा गर्ने हो भने हामीलाई हाम्रो भौतिक पूर्वाधारले थेग्ने जति विद्यार्थी सङ्ख्या हामी कहाँ भएको भएर अब ओभर पपुलेसन भइसकेपछि त यता बुटोलतिर आउने स्वाभाविकै हो।
बाध्य भएर पठाउनु पर्यो।
यो कुरा गरिरहँदा बुटोलबाट हामी कहाँ जाने विद्यार्थी पनि छन्, विद्यार्थीको चोइस पनि हो। हामी कहाँबाट नयाँ गाउँ बेलबासमा हाम्रो आफ्नै गाडी पनि आउँछ, त्यहाँ नयाँ गाउँ बेलबासबाट सैना महिनामा हाम्रो विद्यालयमा एक बस बुटोलबाट हाम्रो सैनामैनामा विद्यार्थी जान्छन्,
बुटोलबाट सैनामैनामा पढ्नको निम्ति जाने अवस्था छ। आज सैनामैना त्यो अवस्थामा पुगेकै हो।
पुगेकै हो।
बडो अचम्मको कुरा सुनाउनु भयो, किन भन्दा धेरै चाहिँ मानिसहरू चाहिँ खास गरी सैनामैना लगायतका विभिन्न चाहिँ ठाउँबाट चाहिँ बुटोलमा चाहिँ शिक्षाको केन्द्रबिन्दु बनाएर आइरहँदा अहिले बुटोलबाट पुनः चाहिँ पश्चिमतर्फ जाँदैछौँ भने त एउटा खुसीको कुरा नि। यो सुनिरहँदा आम नागरिकहरूको निम्ति एउटा खुसीको पनि प्रभाव बगेको छ। यसको निम्ति तपाईँहरू गरेको त्यो लगनशीलता परिश्रमको कारणै हो।
यो समग्र टिमको परिश्रम हो। अब विद्यालयमा राम्रो हुनुको एउटा कारण भनेको टिम वर्क नै हो। त्यहाँ हाम्रो विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र समग्र स्टाफमा कोअर्डिनेसन छ, सहकार्य छ र विद्यालयलाई जसरी पनि राम्रो बनाउनुपर्छ भनेर त्यहाँ भएका सबै 100% सरकारवालाको छ।
हजुर हजुर
त्यसैको कारण नै आज विद्यालय आफ्नो अग्रगामी पाइला चाल्न सफल भएको छ।
हजुर, अरू थप चाहिँ क्रियाकलापहरू जुन चाहिँ अतिरिक्त क्रियाकलापहरू के गराउनुहुन्छ?
अतिरिक्त क्रियाकलापमा त हामी विद्यार्थीलाई वार्षिक रूपमा क्यालेन्डर प्रकाशन गर्छौँ। क्यालेन्डर प्रकाशन गर्दा अतिरिक्त क्रियाकलाप संयोजकले विद्यार्थीको चाहना र आवश्यकता अनुसार वार्षिक कार्यक्रमहरू तय गर्नुहुन्छ।
हजुर,
हामी स्टाफ मिटिङबाट यी कार्यक्रमहरू यिनीहरूको उमेर अनुसार, यिनीहरूको रुचि अनुसार यी कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ भनेर सहक्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरू हामी सञ्चालन गर्छौँ। जसले गर्दा विद्यार्थीलाई के भएको छ त भन्दा पढ्ने मात्रै होइन, सबै क्षमता भएका विद्यार्थीको उनीहरूमा भएको क्षमता प्रस्फुटन गर्न सफल भइएको छ,
कुनै एक विधामा चाहिँ उत्कृष्टता हासिल गरे चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने मान्यता छ।
मान्यता छ।
अब अहिले खास गरी यो हाम्रो संवादलाई धेरै दर्शकहरूले चाहिँ हेरेर र तपाईँ हाम्रो कुरालाई चाहिँ सुनिरहनु भएको छ। यो सुन्ने दर्शकहरूको निम्ति, हेर्ने दर्शकहरूको निम्ति तपाईँ एउटा युवा व्यक्ति, त्यसमा पनि एउटा विद्यालयको नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ र धेरै विद्यालयहरू चाहिँ सामुदायिक विद्यालय गरी चाहिँ मरण र जीवन मरणको चाहिँ दोसाँधमा परिरहँदा के गर्दा चाहिँ विद्यालयहरू स्ट्रङ तरिकाले अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ?
विद्यालयलाई राम्रोसँग अगाडि बढाउन 70% त विद्यालय प्रशासनमा सुशासनै चाहिन्छ, नेतृत्व पारदर्शिता चाहिन्छ।
निहित हुन्छ। हजुर, पारदर्शिता चाहियो,
सुशासनभित्र सबै पक्ष पर्ने भए विद्यालयमा एउटा कुरा सर्वप्रथम सुशासन कायम गर्नु र सुशासन कायम गरिसकेपछि टिम स्पिरिट मिलाउनु नै हो
त्यो भनेको नेतृत्वकर्ताकै प्रमुख दायित्व।
प्रमुख दायित्व हो। मैले भनिसकेँ तीनवटा पक्षमा यसमा महत्त्वपूर्ण रोल हुन्छ। शिक्षकको लगनशीलता अनिवार्य नै रहन्छ, विद्यार्थीमा अनुशासन र स्वअध्ययन, अनि त्यसै गरेर विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिको निरन्तर निगरानी, अनि त्यसपछि निरीक्षण, अनि उत्प्रेरणा, पुरस्कार र दण्ड, यी सबै पक्षलाई ख्याल गरेर विद्यालय सञ्चालन गर्ने हो भने उत्कृष्ट विद्यालय बनाउन सकिन्छ।
हजुर, तपाईँहरूले कस्तो किसिमको दण्डको व्यवस्था गर्नुहुन्छ?
अब यो दण्डका कुरा गरिरहँदा हाम्रो विद्यालयमा कुनै जेल चलान गर्ने कुरा त भएन, त्यस्ता कुरा त रहेनन्। तर के हुन्छ त भन्दा हामीले प्रत्येक वर्ष उत्कृष्ट शिक्षकलाई वर्ष शिक्षक भनेर अवार्ड गर्छौँ, पुरस्कृत गर्छौँ।
हजुर,
तहगत रूपमा पनि उत्कृष्ट शैक्षिक उपलब्धि ल्याउने शिक्षकहरूलाई सम्मानित गर्ने, पुरस्कृत गर्ने र आफ्नो विषयगत रूपमा पनि हामीले आफ्नो वार्षिक कार्यक्रममा के राखेका छौँ त भन्दा यो कुनै पनि विषयमा यति चाहिँ औसत उपलब्धि ल्याउनेलाई सम्मान गरिनेछ भन्छौँ, सम्मान गर्छौँ। सम्मान गर्नेलाई सम्मान गरिसकेपछि सम्मानमा नपर्ने शिक्षक त अटोमेटिक के हो त भन्दा त्यो त त्यही नै हो, साइकोलोजिकल ट्रिट हो।
दण्ड भयो, साइकोलोजिकल ट्रिट गर्नुहुन्छ।
अब उत्कृष्ट हुनेका लागि रिवार्ड त तपाईँको वार्षिक उत्सवमा समारोहमा रिवार्ड गर्छौँ। यसले के हुन्छ त भन्दा पनिसमेन्ट गर्नु भनेको के गर्नु होइन त, गाली गर्नु यो गर्नु मात्रै पनिसमेन्ट होइन।
हजुर,
त्यो पुरस्कार ग्रहण गर्नको लागि कम्पिटिसनमा ल्याउनु, उत्प्रेरणा जगाउनु नै के हो त भन्दाखेरि पुरस्कार र दण्ड, रिवार्ड र पनिसमेन्टको पोलिसी हो।
त्यो पुरस्कार। हजुर, हस् हस् नेत्र सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्छौँ। यो हाम्रो समाजलाई तपाईँले भन्न चाहेको र भन्न नसकेका केही कुराहरू छन् भने कृपया दर्शकहरूमाझ राख्न सक्नुहुन्छ।
सर्वप्रथम त लुम्बिनी टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद छ। यो सामुदायिक विद्यालय सुधार गर्नको लागि समग्र सबै पक्ष आदरणीय अभिभावकज्यूहरूको सहयोग नै हो। अहिले सरकारको जतिसुकै विद्यालयमा जाने तलबलाई विद्यालयको बजेटको रूपमा भने तापनि विद्यालय सञ्चालन गर्न जति बजेट चाहिने हो तिनै तहका सरकारले त्यो पर्याप्त बजेट छुट्याइरहेको अवस्था छैन। तिनै तहका सरकारले पर्याप्त बजेट छुट्याउने, विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दी सिर्जना गर्ने हो भने विद्यालय सञ्चालन गर्न सकिन्छ र यो सामुदायिक विद्यालयलाई उत्कृष्ट बनाउन र समग्र विद्यालयलाई उत्कृष्ट बनाउनको लागि अहिले समाजमा केही विकृति विसङ्गतिहरू पनि फैलिएको देखिन्छ। यिनीहरूलाई अभिभावक पनि सचेत भएर आफ्नो विद्यालयप्रतिको उत्तरदायित्व र विद्यालयमा निरन्तर सहयोग गर्ने, विद्यालयमा के भइरहेको छ त निरन्तर विद्यालयलाई खबरदारी गर्ने दायित्व पनि अभिभावकको पनि हुने हुनाले आदरणीय अभिभावकज्यूहरूले सम्पूर्ण विद्यालयहरूको निगरानी गर्ने, खबरदारी गर्ने, त्यहाँ भएका राम्रा पक्षहरूलाई धन्यवाद भन्ने, स्याबासी दिने र नराम्रो काम हुँदाखेरि त्यहाँ खबरदारी गर्ने र नराम्रा काम व्यवहारहरूको निरन्तर निरीक्षण अवलोकन गर्न म अनुरोध गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको निम्ति म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सैनामैना माविका प्राचार्य नेत्र पुरी। आजलाई उहाँसँगको संवाद हाम्रो यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।